यो सिस्टम चाहिँ तिब्बतबाट आएको हो।
मेरो चस्मा त
तिब्बतबाट आएको।
तिब्बतबाट यस्तो सिस्टमहरू तिब्बतबाट आएको।
अनि यहाँ त टाढा टाढादेखि म्याग्दीदेखिका मानिसहरू यो खुन खान आउनुहुँदो रहेछ होइन?
यो चाहिँ के हो भने यो खुनको विषयमा चाहिँ यो जुन औल लागेको मान्छेहरू हुन्छ नि, औल लागेको मान्छेहरूलाई औल चाहिँ सर्दी र गर्मी मिलाइदिने यो खुनले।
हजुर, मिलाइ।
यो जुन ग्यास्ट्रिक हुन्छ नि,
हजुर,
त्यो मासु नखाएको।
ग्यास्ट्रिकहरूलाई चाहिँ यो सब निर्मूल पार्ने। यो चाहिँ यो एकदम यो शरीरको चाहिँ अङ्गहरू सबै मिलापत्र गरिदिने, यसको विशेषता नै यही हो।
अब कुखुराको मासु
यो कति दिनसम्म रहन्छ?
यो चाहिँ एक हप्तासम्म, धेरै जसो एक हप्ता, अलिक बढी खाने मान्छेले सोचाइ गर्यो भने 9 दिनसम्म दिन्छ।
एक हप्तासम्म। यो मुस्ताङ जिल्लाका कुन कुन भूभागमा हुन्छ कि यहाँ मात्र?
यो चाहिँ धेरै ठाउँको भूभागमा हुन्छ।
हजुर, चौरी गोठ हजुर,
जहाँ चौरी गोठ छ नि, पाल छ नि, त्यो आफ्नै विशेषताबाट चाहिँ यो जुन साउनमा आएपछि यो महिनामा निकाल्दैन, साउनमा यो जडीबुटी तगडा तगडा जडीबुटीहरू खाएर उनीहरू मस्ती हुने बेलामा निकाल्ने खुन हो यो।
हजुर,
त्यही जडीबुटीले हामीलाई चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो बनाउने।
हुन्छ, जानकारीको लागि हजुरलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, चौरीको रगत खाने प्रचलन तिब्बतबाट आएको भन्ने कुरा हामीले यहाँका स्थानीयहरूबाट बुझ्यौँ र यो चाहिँ धेरै वर्ष अगाडिदेखि नै प्रचलन रहेको कुरा पनि स्थानीयहरूले जानकारी गराउनु भयो। साथै यो साउन र भदौको महिनामा जताततै हरियाली भएको हुन्छ, घाँसहरू धेरै पलाएको
ए अवस्था भएको
कस्तो खाएको चौरीको खुन केबाट निकालेको?
हुन्छ, त्यतिखेर चाहिँ चौरीहरू पनि निकै बलिया भएका हुन्छन् र यही
कति गिलास झिक्यो है? एक गिलास झिक्यो है।
केबाट निकालेको?
सिजनमा चाहिँ चौरीको खुन निकाल्ने गरिँदो रहेछ।
ऊ सुईले हामीले पाइप लाएर कहाँ निकाल्ने हो त्यस्तो
एउटा चौरी बराबर करिब 30-35 गिलाससम्म खुन निकालिँदो रहेछ।
आमामामा
हेर्दा केही संवेदनशील जस्तो देखिए पनि मानिसको शरीरलाई केही फाइदा पुग्छ, मानिसको स्वास्थ्यमा केही फाइदा पुग्छ भने यो खानेकुरा खासै नकारात्मक चाहिँ सोच्नु हुँदैन जस्तो लाग्छ मलाई।
30-35 किलो।
तर मासु नखानेहरूको लागि यो दृश्य केही संवेदनशील भयो होला, त्यसको लागि क्षमा प्रार्थी पनि छु। र एउटा प्रचलन जस्तै पनि रहेछ, यहाँ चाहिँ 9 दिनसम्म यसरी चौरीको खुन खाने मेला जस्तै लाग्ने रहेछ।
यता हाम्रो एउटा रिसाएर उता ठुस्सै सुतिरहेछ। फिनिक्स कान पनि हल्लाउँदैछ।
एउटाबाट कति निकालिन्छ? 25-30 गिलाससम्म निकालिन्छ ए एउटाबाट।
एउटाबाट 20-30 गिलास निकालिन्छ अरे। हेर, आम्मामामा, हेर खुन खाएको काँचो खुन बुढी आमाले।
25-30 अरे है।
ल हेर, ठाडे घाँटी बोलाउँदो रहेछ त काँचो दुध खुन त।
कसले भयो त्यसरी हिँड्ने हो दर्शन पार्दै त।
एक्सर्साइज त्यो त्यसो गर्दा खुन पच्छ होला नि त। ल हेर।
कहाँदेखि आउनुभएको नि तपाईँहरू चाहिँ? म्याग्दीको कुन ठाउँबाट? कोट गाउँबाट। यही कार्यक्रमको लागि आउनुभएको? तपाईँलाई पनि रोग लागिरहेछ, निको हुन्छ भन्ने विश्वास छ? तपाईँ पनि म्याग्दीबाट आउनुभएको? ए, त्यत्रो टाढादेखि आउनुभयो यो कार्यक्रमको लागि। ए, 2 गिलास खानुभयो, यो दोगर्नुपर्छ? ए ल ठिक। ल, यसरी चाहिँ चौरीको खुन खाइसकेपछि यो दोगर्नुपर्छ एडजस्ट गर्नुको लागि होइन सर?
ए खाएपछि कुद्नु पर्ने रहेछ है,
सर चाहिँ कहाँदेखि आउनुभएको? ए, स्याङबाट आउनुभएको। ल ठिक छ। र यसरी चाहिँ ए त्यो खाइसके पश्चात टिमुरको छोप खानुपर्छ,
त्यसले अलिकति मेन्टेन गर्छ कि कोही कोही अपच हुने त्यस्तो हुन्छ नि।
मेन्टेन। ए हजुर हजुर हजुर।
बबिट हुन्छ भनेर होला नि।
मामा र भान्जी।
हजुरले चाहिँ खुन खानुभयो होइन? कति गिलास खानुभयो? कहाँदेखि आउनुभएको? मार्फाबाट आउनुभएको। पहिला पनि खानुहुन्थ्यो कि फर्स्ट टाइम खानुभएको छ? यसबाट साँच्चै नै शक्ति प्रदान हुन्छ, तपाईँलाई प्राप्त भयो त्यस्तो महसुस भयो है?
स्वास्थ्य चाहिँ कस्तो छ हेर न, स्वास्थ्य नै कति राम्रो भयो।
हुन्छ, हस्, धन्यवाद।
मामाको चौरीको खुन खाएर भान्जीको स्वास्थ्य कस्तो भयो।
हो, एकदम। दर्शकवृन्द, आजको भिडियोमा हामीले मुस्ताङ जिल्लाको गरबजोङ गाउँपालिका अन्तर्गत रहेको समुद्री सतहबाट करिब 4000 मिटरको उचाइमा अवस्थित याक खर्क भन्ने स्थानमा चौरीको रगत खाने अनौठो प्रचलनको दृश्यहरू प्रस्तुत गर्यौं।
कस्तो कस्तो
आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो र यो चौरीको रगत खाने प्रचलन के ठिक छ कि?